चितवनमा नेकपा एमालेको अधिवेशनमा अष्टलक्ष्मी शाक्य सर्वाधिक मत ल्याएर उपाध्यक्षमा विजयी, घनश्याम भुसाल पराजित। एमाले सचिवमा भीमप्रसाद आचार्य र टङ्कप्रसाद कार्की पनि पराजित। एमाले अध्यक्षमा केपी शर्मा ओली निर्वाचित। बन्द सत्रमा 301 जनाको कमिटी घोषणा हुँदै। केपी ओलीको राजनीतिक यात्रा झापा आन्दोलनदेखि एमालेको नेतृत्वसम्म। काङ्ग्रेस प्रदेश अधिवेशन गण्डकी देउवा प्यानल एक ठाउँ, पौडेल पक्ष तितर बितर। काङ्ग्रेस प्रदेश अधिवेशन सभापतिमा संघीय पूर्व मन्त्रीदेखि जिल्ला तहका नेताहरू लाइनमा। भोलिबाट गोला प्रथा लागू हुँदै सर्वोच्च अदालतमा बारको आन्दोलन स्थगित। माधव नेपाल र बाबुराम सहित निसु हेर्दा हेर्दैमा रहेका सबै मुद्दाको फेरि सुनवाई हुँदै। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर अस्पतालमा भर्ना भएपछि रोकियो कानुन व्यवसायको नाराबाजी। गण्डकी प्रदेश सभापतिमा देउवा पक्षका जोशीको उम्मेदवारी, को को छन् दावेदार आजकै समाचारमा। दर्शकबिन अब सुन्नुहोस् पुरा समाचार। आदरणीय दर्शकबिन नमस्कार, स्वागत छ तपाईंहरुलाई हाम्रो च्यानलमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शकबिन कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईको सुझाव सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। दर्शकबिन पछिल्लो समय राजनीतिमा भएका विशेष ताजा र महत्त्वपूर्ण अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। सबै समाचार उत्तिकै विशेष र महत्त्वपूर्ण हन्। भिडियो अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला। दर्शकबिन अब लागौँ आजको पहिलो समाचारतर्फ। चितवनमा नेकपा एमालेको महाधिवेशनमा उपाध्यक्षमा अष्टलक्ष्मी शाक्य सर्वाधिक मत ल्याएर विजय भएकी छन् भने शाक्यसँगै एमाले उपाध्यक्षमा विष्णु पौडेल, सुरेन्द्र पाण्डे, सुभाष नेम्बाङ, युवराज गेवाली, रामबहादुर थापा विजयी भएका छन्। शाक्यले सर्वाधिक मत 1976 मत प्राप्त गरेकी छिन् भने विष्णु पौडेलले 1925 र सुरेन्द्र पाण्डेले 1858 र सुभाष नेम्बाङले 1864, युवराज गेवालीले 1842, रामबहादुर थापाले 1768 मत प्राप्त गरेर विजय भएका छन्। उपाध्यक्षमा उम्मेद्वार बनेका घनश्याम भुसाल भने पराजित भएका छन् भने भुसालले उनले 725 मत ल्याएका छन्। एमाले 6 उपाध्यक्ष हुने व्यवस्था गरेकोमा 7 जनाले उम्मेदवारी दिएपछि निर्वाचन भएका छन्। अब लागौँ अर्को समाचारतर्फ। 7 सचिवको लागि भएको निर्वाचनमा केपी शर्मा ओलीको टिम नै नेता निर्वाचित भएका छन् भने एमाले केन्द्रीय निर्वाचन आयोगका अनुसार सचिवमा गोकर्ण विष्ण, योगेश भट्टराई, यज्ञकुमारी अर्याल, छविलाल विश्वकर्मा, लेखराज भट्ट, टोपबहादुर रायमाझी र रघुवीर महासेठ निर्वाचित भएका छन्। गोकर्ण विष्टले सबभन्दा सर्वाधिक मत 1976 र योगेश भट्टराईले 1964 र प्रज्ञा अर्यालले 1800 र छविलाल विश्वकर्माले 1800 र लेखराज भट्टले 1704 र टोपबहादुर रायमाझीले 1700 र रघुवीर महासेठले 1513 मत पाएका छन्। सचिवमा पराजित भएका भीम आचार्यले 1300 र टङ्कप्रसाद कार्कीले 500 मत पाएको निर्वाचन आयोगले जनाएको छ भने ओलीको टिममा नपरेका आचार्य र कार्कीले पनि उम्मेदवारी पाएका छन्। उपाध्यक्षमा पनि ओलीकै टिममा नेता निर्वाचित भएका छन् भने ओलीले टिम बाहिरबाट उम्मेदवारी दिएका घनश्याम भुसाल भने पराजित भएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेको उपाध्यक्षमा केपी शर्मा ओली निर्वाचित भएका छन् भने चितवनको सौराहामा भएको 10औं महाधिवेशनमा आज बिहानदेखि अध्यक्ष सहित पदाधिकारी र केन्द्रीय सदस्य पदका लागि निर्वाचन भएको थियो। मत परिणाम अनुसार ओलीले भीम रावललाई पछि पार्दै दोस्रो पटक अध्यक्षमा पदमा निर्वाचित भएका हुन् भने ओली विजयी भएको औपचारिक घोषणा भने गरिएकै छैन भने हाल सेन स्टानबाट बन्द सत्र भइरहेको र त्यहाँ ओली आएपछि मत परिणाम घोषणा हुने समेत बताइएको छ। यस्तै 6 जना उपाध्यक्षका लागि भएको निर्वाचनमा अष्टलक्ष्मी शाक्य लोकप्रिय मत ल्याएर निर्वाचित भएकी छिन् भने उनीसँगै विष्णु पौडेल, सुरेन्द्र पाण्डे, सुभाष नेम्बाङ, युवराज गेवाली विजयी भएका छन्। माओवादीबाट एमालेमा आएका रामबहादुर थापा पनि उपाध्यक्ष पदमा निर्वाचित भएका छन् भने माधव समूहको समय साथ छोडेर एमालेमै फर्केका घनश्याम भूषाल भने निर्वाचनमा पराजित भएका छन्। उपाध्यक्षहरू विजय भएकाहरूको औपचारिक घोषणा पनि बन्द सत्रमा हुनेछ भने बन्द सत्रमा पदाधिकारी सहित 301 जना निर्वाचित केन्द्रीय कमिटिको सूची समेत घोषणा भएको छ। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेका केपी शर्मा ओली नेकपा एमालेको अध्यक्षमा दोस्रो पटक निर्वाचित भएका छन् भने एमालेको 10औं महाधिवेशनबाट ओली प्रतिस्पर्धा भीम रावललाई फराकिलो मतान्तरले हराउँदै दोस्रो पटकका लागि एमाले अध्यक्षमा निर्वाचित भएका हुन्। नवौं महाधिवेशनमा माधव नेपालले हराउन हम्मे हम्मे परे पनि यसपटक ओली सहज जित हात पार्न सफल भएका छन्। उसो त उता माधव नेपाल पक्षले अर्को पार्टी खोलेपछि ओलीले एकतर्फी विजय हात पार्ने स्पष्ट देखिएको थियो भने तर सर्वसम्मत रूपमा एमालेका अध्यक्ष केपी शर्मा ओलीको गरेको भगीरथ पन्तले भने सफल भएका छैनन्। अध्यक्षमा रावलको उम्मेदवारीको मात्र होइन, उपाध्यक्षमा सचिव लगायत पदमा उनले पेश गरेको सूचीमा चित्त नबुझाएर केही नेताले उम्मेदवारी दर्ता गराए तर चारैजना पराजित भएका छन्। नेकपा एमालेको कम्युनिस्ट आन्दोलनको इतिहासमा केपी ओलीले फरक स्थान बताएका छन् भने नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा उनको चर्चा कतै नै कतै। अब लागौँ अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेस 14औं महाधिवेशन अन्तर्गत प्रदेश अधिवेशनको चरणमा पुगेको जिल्लाका नतिजाहरू आएपछि बिहिबारदेखि प्रदेश अधिवेशन सुरु हुँदैछ। गण्डकीको नवलपुरा बाहेक सबै जिल्लामा अधिवेशन सकेको छ भने गण्डकीका 11 जिल्ला मध्ये 7 जिल्लामा पराजित शेरबहादुर देउवा निकट नेताहरू सभापति बनेका छन्। गोर्खामा गगन थापा र बागलुङमा कृष्ण सिटौला निकटका सभापति निर्वाचित भएका छन् भने मुस्ताङमा भने वरिष्ठ नेता रामचन्द्र पौडेल निकट मानिएका छन्। नवलपुरमा अधिवेशन सकेको छैन भने गोर्खामा नन्दप्रसाद नेउपाने र मनाङमा शङ्कर गुरुङ र मुस्ताङमा रोमी गौचन र थकाली म्याग्दीमा खम्बबहादुर गरुवा र खम्बीमा निर्विरोध भएका छन्। अन्य जिल्लामा भने निर्वाचनबाट नेतृत्व चयन भएको हो भने बागलुङ र कास्कीमा दोस्रो चरणबाट नेतृत्व छानिएको छ भने बाँकी जिल्लामा एकै पटक सभापति निर्वाचित भएका छन्। कास्कीमा किशोर दत्त बराल र तनहुँमा जितप्रकाश आले र बागलुङमा जित शेरचन, पर्वतमा युवराज जोशी र लमजुङमा टङ्कराज गुरुङ र स्याङ्जामा राजु थापा निर्वाचित भएका छन्। धेरैले स्याङ्जाका सभापति थापालाई पौडेल निकट भनेपछि उनी देउवा नजिक छन् भने यद्यपि यसपालिको निर्वाचन देउवा निकटकै अर्का उम्मेद्वार भागवत प्रकाश मल्ल र उनीसँग पराजित भएका छन्। जिल्लाको निर्वाचन परिणाम आएपछि गण्डकी प्रदेशको नेतृत्वमा हानाथाप सुरु भएको छ भने यहाँ केन्द्रको छाया पर्ने निश्चित देखिएको छ। शेरबहादुर देउवा निकटबाट अर्जुन जोशी एक्ला उम्मेद्वार बनेका छन् भने उनले उम्मेदवारी घोषणा गरेर आफ्नो प्यानल तयारी समेत गरिसकेका छन्। अब लागौँ अर्को समाचारतर्फ। सर्वोच्च अदालतमा सुनवाईका क्रममा हेर्दा हेर्दै र निसुमा रहेका सबै मुद्दाको फेरि सुनवाई हुने भएको छ भने गोला प्रथाबाट पेशी तोक्ने प्रक्रियाका लागि गत मङ्सिर 9 गते बसेको सर्वोच्च अदालतका पूर्ण बैठकले हेर्दा हेर्दै र निसुमा रहेका मुद्दाको समेत फेरि सुनवाई गर्ने निर्णय गरेको छ। सामान्यतया मुद्दाको सुनवाई सुरु भएपछि एकै दिनमा नटुङ्गेको अर्को दिन निरन्तर सुनवाई हुने प्रकृतिको सुनवाईलाई हेर्दा हेर्दैको सुनवाईमा राखिएको थियो। यस्तै सुनवाई सकिएपछि न्यायाधीशहरूबीच छलफल नसकिएपछि फैसला सुनाउनका लागि तोकेको दिनलाई निर्णय सुनाउने अर्थात् निसु भनिन्छ भने उदाहरणका लागि बालुवाटारमा जग्गा प्रकरणका तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईमाथि पनि मुद्दा चलाउन माग गर्दै परेको रिटमाथिको सुनवाई सकिएर निसुको मिति कार्तिक 15मा तोकिएको थियो।
तर त्यसबेला न्यायाधीश नकुल सुवेदी देश बाहिर रहेकाले फैसला भएको थिएन भने अब त्यो मुद्दाको पनि फेरि सुनवाई हुने भएको छ। प्राय रिट निवेदकहरू धेरै प्रतिवादी भएका मुद्दाहरू र ठुला बिगो भएका मुद्दा हेर्दा हेर्दैमा राखिने गरिन्छ भने सर्वोच्च अदालतमा अहिले 2 दर्जनभन्दा बढी मुद्दा हेर्दा हेर्दैमा रहेका छन्। यस्तै निशुल्कका लागि तोकेको एक। अब लागौँ अर्को समाचारतर्फ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको स्वास्थ्यमा समस्या देखिएर अस्पतालमा भर्ना भएपछि उनी विरुद्ध नाराबाजी गर्ने कानुन व्यवसायीहरूले नारा जुलुस आज बन्द गरेका छन्। प्रधान न्यायाधीशको भूमिकामाथि पक्ष उठाउँदै उनीहरूले योभन्दा अगाडि निरन्तर रूपमा उनी विरुद्ध नाराबाजी गर्दै आएका थिए भने आज सर्वोच्च अदालतमा जम्मा भएर धरना कार्यक्रमलाई निरन्तरता दिए पनि उनीहरूको नारा जुलुस भने बन्द भएको छ। अब लागौँ अर्को समाचारतर्फ। नेपाल बार एसोसिएसनले भोलिबाट सर्वोच्च अदालतमा गोला प्रथा लागू गर्ने भएकोले आन्दोलन स्थगित गरेको छ भने हिजो बसेको बारको बैठकको निर्णयमा गोला प्रथा लागू गर्ने निर्णयको स्वागत गरिएको छ र गोला प्रथामा प्रधान न्यायाधीश सहभागी नहुन, सहभागी भई इजलासमा बसेमा उहाँको इजलासमा अन्य न्यायाधीशहरूलाई प्रधान न्यायाधीश सम्मिलित संयुक्त पूर्ण संवैधानिक इजलासमा नबस्न, सुनवाई नगर्न बारको अनुरोध रहेको छ। बारले सर्वोच्च अदालतमा अब आन्दोलन गर्ने वा नगर्ने केही पनि उल्लेख गरेको छैन भने तर भोलिबाट गोला प्रथा लागू हुने भएको छ।